10 आज्ञा। यो सुन्ने बित्तिकै धेरैको दिमागमा एउटा लामो लिस्ट आउँछ होला, हैन त? यो नगर, त्यो नगर भनेर लेखिएको। तर आज हामी त्यही लिस्टको पर्दा पछाडि हेर्नेछौँ। त्यहाँ लुकेको गहिरो अर्थ, जसले जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ, त्यसलाई खोतल्ने प्रयास गर्नेछौँ।
हो, प्रश्न यही हो कि यो साँच्चै नगर्नु भन्ने नियमहरूको सूची मात्रै हो त? सामान्यतया हामीले यसलाई त्यसरी नै बुझ्ने गर्छौं, तर वास्तविकता त्योभन्दा कता हो कता गहिरो र अर्थपूर्ण छ। आज हामी त्यही गहिराईमा डुबुल्की मार्नेछौं।
ल, आजको हाम्रो यात्राको बाटो कस्तो छ? सरसर्ती हेरौँ है। हामी पहिले नियमहरूको सामान्य बुझाइबाट माथि उठ्नेछौँ अनि परमेश्वर र हाम्रा छिमेकीसँगको सम्बन्धलाई हेर्नेछौँ। त्यसपछि यी आज्ञाहरूको भित्री अर्थ खोल्दै सब्बातको एउटा उदाहरण लिएर विश्रामको महत्त्वलाई बुझ्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नियमभन्दा माथि। यहाँ हामी के बुझ्नेछौँ भने दश आज्ञा भनेको नियमहरूको एउटा लिस्ट मात्रै होइन। यो त भनौँ न धर्मपरायणता र न्यायको एउटा जग नै हो।
एउटा एकदमै रोचक कुरा छ है यहाँ। धर्मशास्त्री जोन क्याल्भिनले के भन्छन् भने 10 आज्ञाको सुरुवात कुनै आदेश वा कमान्डबाट हुँदैन, यो त एउटा प्रस्तावना, एउटा प्रिफेस जस्तो हो। नियम दिनु अगाडि नियम दिनेवालाको अधिकार स्थापित गरिएको छ।
अब अगाडि बढौँ। दोस्रो खण्ड, परमेश्वर र हाम्रा छिमेकीहरू। सोच्ने हो भने यी दुई नै त्यस्ता खम्बाहरू हुन् जसमा हाम्रो सम्पूर्ण नैतिक जीवन अडिएको छ।
क्याल्भिनले यी आज्ञाहरूलाई दुईवटा टेबल वा भागमा बाँडेर हेर्छन्। पहिलो टेबलमा छन् सुरुका चार आज्ञाहरू, जुन सिधै परमेश्वरप्रतिको हाम्रो कर्तव्य, मतलब धर्मपरायणतासँग जोडिएका छन्। अनि दोस्रो टेबलमा छन् बाँकी छवटा आज्ञाहरू, जुन हाम्रो छिमेकीप्रतिको कर्तव्य, मतलब न्यायसँग सम्बन्धित छन्। यसले हामी एकअर्कासँग कसरी व्यवहार गर्ने भन्ने कुरा सिकाउँछ।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ, गहिरो अर्थ खोल्दै। अब बल्ल हामी सतहमुनि के लुकेको छ त्यो हेर्न जाँदैछौँ। यहाँ एउटा अलि प्राविधिक तर एकदमै महत्त्वपूर्ण शब्द आउँछ, सिनेकडोक, नेपालीमा भन्दा सिन्कडिकी। यो भनेको के हो भने एउटा सानो अंशले पुरै चिजलाई जनाउने। जस्तै हामी पाङ्ग्रा भनेर कहिलेकाहीँ पुरै गाडीलाई बुझ्छौँ नि, हो त्यस्तै। क्याल्भिनको तर्क के छ भने हरेक आज्ञा यस्तै सिनेकडिकी हो। एउटा सानो नियमले एउटा विशाल नैतिक सिद्धान्ततर्फ इसारा गरिरहेको हुन्छ।
एउटा उदाहरण हेरौँ न त। छैटौं आज्ञा, तैँले हत्या नगर्नु। यो त हामी सबैलाई थाहा भएकै कुरा हो, होइन?
तर क्याल्भिनले यसलाई हेर्ने तरिका बिल्कुलै फरक छ। उनको व्याख्या अनुसार परमेश्वरको नजरमा मनमा उठेको क्रोध पनि हत्या बराबर हो। कसैप्रति लुकाएर राखेको घृणा पनि हत्या हो। मतलब यो आज्ञाले हाम्रो हातलाई मात्र रोकेको छैन, हाम्रो मन र विचारलाई पनि समातेको छ।
र यो सिद्धान्त अरू आज्ञाहरूमा पनि लागू हुन्छ। जस्तै व्यभिचार नगर्नु भन्नुको मतलब शारीरिक कार्य मात्र होइन, मनको अशुद्धता पनि हो। चोरी नगर्नुले कसैको खल्ती काट्नु मात्र बुझाउँदैन, अनुचित तरिकाले फाइदा लिने सबै कामलाई निन्दा गर्छ। अनि आफ्ना बुबालाई आदर गर भन्ने कुरा बुबामा मात्र सीमित छैन, यो त सबै वैध अधिकारको सम्मान गर्ने सम्म फैलिएको छ।
ल, अब यो सामान्य सिद्धान्तबाट एउटा विशेष उदाहरणमा जाउँ, जसले कुरालाई अझ प्रष्ट पार्छ। त्यो हो सब्बात। यसको गहिरो विश्लेषण गरौँ। यो एउटा उत्कृष्ट केस स्टडी हो।
र यो विषयलाई अझ राम्ररी बुझ्न हामी जोसेफ न्योसरोगे म्वाङ्गीको 2025को एउटा शोधपत्रलाई आधार मान्नेछौँ। उहाँले सब्बातलाई एउटा आधुनिक र एकदमै गहन दृष्टिकोणबाट हेर्नुभएको छ।
म्वाङ्गीले सब्बातको आज्ञालाई चार भागमा टुक्राएर हेर्छन्। पहिलो, खास आज्ञा के हो? सब्बातलाई सम्झनु र पवित्र राख्नु। दोस्रो, यो कस कसलाई लागू हुन्छ? सबैलाई, सबै कुरालाई। तेस्रो, किन मान्ने? किनकि यो परमेश्वरको सृष्टि र विश्रामसँग जोडिएको छ। र चौथो, यसको नतिजा के हो? यो दिन आशिषित र पवित्र छ।
यहाँ एउटा हिब्रू शब्द जाखोर एकदमै महत्त्वपूर्ण छ। म्वाङ्गीले यसमा विशेष ध्यान दिनुभएको छ। यसको अर्थ केवल दिमागमा याद गर्नु मात्र होइन, यो त सक्रिय रूपमा स्मरण गर्नु हो। जस्तै हामी जन्मदिन मनाउँछौँ नि, याद गरेर मात्र हुँदैन, त्यसलाई मनाउनु पर्छ। यसले के पनि सङ्केत गर्छ भने सबात कुनै नयाँ नियम थिएन, यो त पहिलेदेखि नै चलिआएको एउटा अभ्यास थियो।
अनि स्याबथ,
सब्बाथ शब्दको शाब्दिक अर्थ नै हो पूर्ण रूपमा रोकिनु, थामिनु, मतलब आफ्नो नियमित कामबाट पूर्ण रूपमा अलग हुनु।
तर सबैभन्दा चकित पार्ने कुरा के छ थाहा छ? कसले विश्राम गर्ने त? आज्ञाले भन्छ सबैले। मालिक, छोराछोरी, सेवक, गाईबस्तु अनि सहरमा बस्ने विदेशीले पनि। सोच्नुहोस् त, यो कति क्रान्तिकारी कुरा हो। यो केवल आराम गर्ने नियम मात्रै होइन, यो त सामाजिक न्यायको एउटा शक्तिशाली घोषणा हो, जसले समाजको हरेक तहका व्यक्ति र प्राणीलाई समेत बराबरीको हक दिएको छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, विश्रामको लय। यो पुरानो कुरा आजको दिनमा किन महत्त्वपूर्ण छ त?
म्वाङ्गीले आफ्नो लेखमा बिशप अस्कर मुरियोको एउटा अनुभव सेयर गरेका छन्, जुन एकदमै मार्मिक छ। ती बिशपले पछुतो मान्दै भन्छन् कि उनले जानाजानी आराममा भन्दा पनि काम, काम र अझै धेरै काम गर्ने संस्कृतिलाई बढावा दिए। एकछिन सोचौँ त, के यो आजको हाम्रो बर्नआउट कल्चर र दौडधुप्प जिन्दगीको ऐना जस्तो लाग्दैन र?
अन्तत म्वाङ्गीको तर्क के हो भने सब्बातको सिद्धान्त भनेको केवल एक दिन आराम गर्ने कुरा होइन। यो त उपासना, सामुदायिक जीवन र सामाजिक समानताको लागि एउटा पूर्ण मोडेल हो। यो छुट्टी मनाउनु मात्र होइन, यो त जीवन जिउने एउटा कला हो।
र अन्त्यमा यो हजारौं वर्ष पुरानो आज्ञाले हामीलाई एउटा एकदमै आधुनिक प्रश्न सोधिरहेको छ। यो कहिल्यै नरोकिने, 24 घण्टा दौडिरहने संसारमा साँचो विश्रामको अर्थ के होला? यो प्रश्नको जवाफ सायद हामी सबैले आफ्नो जीवनमा खोज्नुपर्ने बेला आएको छ।